त्यसको एउटा अन्तर्य के भन्नु भने विकास र समृद्धि नबन्ने त संसारमा कोही पनि छैन। यहाँ तर त्यसको गहिराइमा कति बुझेर भन्ने छ, त्यो कसरी ल्याउने के भनेको त चोरेर भन्नु छैन, तर गर्ने कसरी हो आफ्नो सापेक्षतामा। अमेरिकाको कुरा गरेर अमेरिकाको आफ्नै सापेक्षता, भारतको आफ्नो सापेक्षता, हाम्रो आफ्नो त्यसरी जानु पर्यो। अब भारतमा पनि सबैले भनेको छ, नत्र मनमोहनहरूकै पालदेखि त्यो अगाडि बढेको हो। अझ निरन्तरतामा लान सकेनन्, त्यसको चाहिँ फाइदा उठाएर बीजेपी आयो। अनि उसले पनि भित्र चाहिँ उसको त्यो हिन्दुत्व एजेन्डा छ, बाहिर चाहिँ समृद्धि भनेको छ र त्यसले गर्दा अगाडि गएको हुनाले हामीले अरूको नक्कल भन्दा पनि हाम्रै सापेक्षतामा विकासको मोडल खोजेर जाने हो। किनकि हामी अरूभन्दा धेरै पछाडि छौँ, भारतभन्दा पनि आधा पछाडि परिसकेका छौँ। त्यसले हामीले पनि यसलाई मुख्य एजेन्डा बनाउनुपर्छ र हाम्रा सबै दलहरू, सबै साथीहरूले भनिराख्नु भएको छ त्यो बनाउनु त पर्छ, तर मेरो दाबी आरोप त कसैलाई होइन, के हो भने गहिराइमा गएर बुझेर राजनीतिक नेतृत्वले विकास र समृद्धि गर्ने नगर्ने त कसले भन्छ भन्नु त, गर्ने कसरी सोध्नु पऱ्यो, कसरी गर्नु छ तपाईँले? हो, त्यही मैले कसरीको जवाफ चाहिँ हामीले दिन खोजेको हो। म यसमा यति नै भन्न चाहेँ। अब किरण आचार्यजीले नीति कार्यक्रम बजेट र अबसम्म कतिको
हेलो। ए यहाँ
बजेटबाट आशा भने मैले त त्यति आशामा किन छैन भने मैले अस्ति नै टिप्पणी यो 19को 20 गर्ने सम्म जुन क्रमिक पछुवा गतिमा हामी हिँडिरहेका छौँ, हाम्रा अहिलेका साथीहरू पनि त्यही गतिमा उहाँहरू हिँड्नु भएको छ।
आएन।
मैले खोजेको त फड्को हो क्या, छलाङ हो।
के?
मैले 65 सालको बजेटमा पनि भनेको थिएँ, हामीले सर्ट चाहिँ घस्रने होइन, भ्यागुता चाहिँ उफ्रने भन्ने बिम्ब प्रयोग गरेको थिएँ।
म टाइम पास
नउफ्रिकन हुँदैन भने त्यसैले उफ्रने खालको त्यो एउटा छलाङ हान्ने खालको चाहिँ सोच त्यहाँ छैन र बजेटबाट पनि त्यो नयाँ आउँछ जस्तो मलाई लाग्दैन। 19को 20 आउँछ, त्योभन्दा बढी आउँदैन भन्ने मेरो बुझाइ छ। गिरिराज गौतमजीले दुई तिनवटा अलिक गम्भीर विषय भन्नुभयो। एउटा यो क्रिटिकल मोडर्निस्ट बाटो भनेको मिक्स मोडल पञ्चायतका जस्तो हो कि भन्नुभयो। यो हाम्रो धेरै फरक के पर्छ भने नयाँ भन्ने बित्तिकै मिक्स भन्ने त्यस्तो होइन। चिज त कुनै पनि नयाँ आविष्कार भएर पछिल्लो आविष्कार हुँदा त्यसमा टेकेर अगाडि बढ्ने हो, तर बिल्कुल शून्यबाट नयाँ भन्ने हुँदैन। वैज्ञानिक एकजना प्रसिद्ध वैज्ञानिक के भन्थे भने I can see farther because I stand on the shoulder of giants भन्थे। मैले परसँग देख्ने भनेको त मभन्दा अगाडिको वैज्ञानिकको काँधमा चढेर पर देख्ने भने हो। त्यसले पुँजीवादले पनि ठुलो भूमिका खेल्यो। आदम स्मिथ नै त्यसका पिता हुन्। मार्क्सले पनि त्यसै आदम स्मिथलाई टेकेर, रिकार्डोलाई नै टेकेर आफ्नो दर्शन ल्याएका, उनलाई नकारे होइन। र अहिले हामीले फेरि मार्क्सलाई नै टेकेर, मार्क्सलाई नकारे होइन, त्यसमा टेकेर फेरि अगाडि जान खोजेको हो। त्यसो भएको हुनाले हामीले भनेको क्रिटिकल मोडर्निस्ट बाटो भनेको र हामीले मिक्स गर्न खोजेको भने त्योभन्दा अगाडि जान खोजेको हो। राम्रा कुरा लिने, नराम्रो कुरा छोडिदिने र नयाँ कुरा थपेर नयाँ चिज बनाउने, त्यस अर्थमा यो मोडलको कुरा हामीले गरिएको हो। अप्रत्यक्ष पूर्ण समानुपातिक पछि पनि सोध्नु भएको छ, मैले एक ठाउँमा यहाँ भने यसमा चाहिँ यो कस्तो भन्ने जुन कुरा छ, प्रत्यक्ष त प्रत्यक्ष भइहाल्यो। अब हामी अलिकति हिचकिरहेको छौँ, प्रत्यक्ष गऱ्यो भने चाहिँ फेरि तानाशाह हुन्छ कि भन्ने हेर्नु, त्यो त विधिको शासनले बाँध्ने हो नि। अब अलिअलि त कहिलेकाहीँ ट्रम्प जस्तो मान्छे पनि आइदियो अमेरिका जस्तो ठाउँमा होइन, हिटलर पनि चुनेर यस्तो त हुन्छ, अपवाद हुन् तिनीहरू। तर चाहिँ धेरै चाहिँ फेरि विधिले चाहिँ को शासनले बाँधेको हुन्छ र निर्वाचनमा बेठिक गरे चाहिँ अर्को निर्वाचन त्यसलाई हराउन सकिन्छ। तर चाहिँ सम्पूर्ण जनताले नै छानेको नेता केही सांसदले छानेको भन्दा राम्रो हुन्छ भन्ने त मान्नु पऱ्यो नि त। प्रोबाबिलिटी थ्योरीले पनि त्यही भन्छ नि त। 275जना सांसदले चुनेको प्रधानमन्त्री भन्दा 2 करोड जनताले प्रत्यक्ष छानेको मान्छे त राम्रै क्वालिटीको होला नि त। त्यो त मान्नु पऱ्यो, त्यति विश्वास गर्नु पऱ्यो नि त आउँदाखेरि एउटा। दोस्रो कुरो भने 5 वर्षको निम्ति चुनिएको मान्छेले राम्रो काम पनि त गर्न सक्छ नि त। अब मैले तैँले राम्रो गरिस् भन्नुहुन्छ 9 महिना, अनि त्यसपछि प्रधानमन्त्री हुँदा मैले बजेटै पेस गर्न पाइनँ, त्यो तपाईँ भन्नुहुन्न। बाबुरामले अर्थमन्त्री छँदा 9 महिना एउटै उसले ल्यायो भने तपाईँहरू सम्झाउनुहुन्छ, तर 1.5 वर्ष प्रधानमन्त्री हुँदा 2 वर्षसम्म मैले बजेटै ल्याउनु दिएँ। हो, त्यसले 5 वर्ष बनाउनु दिनु नि त, 5 वर्ष 5वटा बजेट ल्याउनु दिनु न त, हेर्नु न भने मेरो त्यहाँ। त्यसैले त्यो स्थिरता र स्थायित्वको महत्त्व हुन्छ, त्यसमा शङ्का नगरौँ। अब समानुपातिक पुनः भन्दाखेरि ठिकै भन्नुभएको छ, त्यो अलिकति व्याख्या त्यो अहिले नपुग्या हो, समय नभएर मैले भन्न खोजेँ। हामीले के हो भने समानुपातिक त चाहिन्छ, वर्ग जाति क्षेत्र लिङ्ग समुदायको जुन विविधता छ अबको लोकतन्त्रमा तिनीहरूलाई विमुख गरेर गरिने लोकतन्त्र पूर्ण मानिँदैन। इन्क्लुसिभ डेमोक्रेसी भन्ने अब विश्वको एउटा नयाँ प्रवृत्ति भइसक्यो। तर इन्क्लुजन कसरी एन्स्योर गर्ने भन्दा अहिले चाहिँ हामीले दललाई भोट हाल्ने र दलका नेताले आफ्नो खल्तीबाट चाहिँ मान्छे राख्ने जुन गरेर बिग्रियो, त्यसो नगरिकन इन्क्लुजन चाहिँ डाइरेक्टली चाहिँ इलेक्टेड गरिदिने भन्ने हो। त्यसले मल्टी कन्स्टिट्युएन्सी भन्ने चाहिँ अवधारणा पनि छ। एउटै चाहिँ क्षेत्र जस्तै बागलुङ एउटा जिल्ला इकाइ भयो भने यहाँ चाहिँ मान्नुहोस् तिनवटा सांसद यहाँबाट छान्ने भएछन् भने तीमध्येमा महिला, यहाँको चाहिँ मुख्य जातिलाई पनि उम्मेदवार बनाइदिने र महिलासँग महिलै प्रतिस्पर्धा गर्छ, उत्पीडित जातिसँग उत्पीडित जाति नै गर्छ र सामान्यमा सामान्य प्रतिस्पर्धा गर्छ। यसरी चाहिँ समानुपातिक पनि हुन्छ, प्रत्यक्ष पनि हुन्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो। यो प्रस्ताव हामीले राखेका थियौँ संविधान सभामा, तर त्यसलाई चाहिँ लागू गर्न सकिएन। मलाई लाग्छ फेरि हामीले यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने नै हो। अब अन्तर्राष्ट्रिय सम्बन्ध बिप्पा के भयो भन्नुभएको छ। बिप्पा भनेको त त्यो द्विपक्षीय लगानी प्रवर्धन र संरक्षण सम्झौता हो। धेरै देशले त्यसो गर्छन्, त्यसो गरेर मात्रै लगानीकर्ता सुरक्षित हुन्छ र यहाँ आउँछ। त्यसले आइज भनेर लगानी सम्मेलन गरेर मात्रै हुँदैन। त्यसले यत्रो लाखौँ करोडौँ खर्च गर्नुको साटो त्यता ध्यान दिनुहोस् भनेर भनेको अर्थ त्यही थियो। त्यसले मैले किन अब हामीले बिप्पा सम्झौता नगरे होइन, गरे छेउछाउको फ्रान्समा कुनै 5-6 देशलाई हामीले गरेका छौँ क्या, जसमा हाम्रो व्यापारै हुँदैन, ऊ त्यो लगानी नै हुँदैन। त्यसले सबभन्दा बढी त इन्डियासँग हो त। जतिसुकै रिस उठे पनि जे गरे पनि अब उसैसँग डिल त त्यसैसँग गर्नुपर्छ त। त्यसै भएको हुनाले पहिले भारतसँग गरौँ अनि त्यसपछि चिनसँग गरौँ भनेर मैले दुइटैको तयारी गरेँ हो। भारतसँग गरियो अनि हाम्रा साथीहरूको चाहिँ अब त्यो त राष्ट्रवादको भूत चाहिँ पुरै चाहिँ झाँक्री जस्तो चाहिँ जागिहाल्यो। म एयरपोर्टमा आउँदैमा उहाँ साथीहरू त पुरै कालो झन्डा लिएर देखिनुभयो। अब आफ्नै पार्टीले विरोध गरेपछि विपक्षीले के थाहा उनले पनि विरोध गरे अनि त्यसले अहिले अनि भयो के, मेरो दाबी हो 15 वर्षपछि के भयो त्यसो भने म अहिले पनि दाबी गर्न चाहन्छु। कति चाहिँ लगानी आयो भन्नुहोस्, कति लगानी आयो? अब नाका चालले त्यहाँ नगइकन सुख छ कि छैन? हिजो बाबुरामले गर्दा कालो झन्डा देखाउँ, अब के देखाउनुहोस् तपाईँले भन्नुहोस् त। त्यसैले मेरो भनाइ के भने गर्नै पर्छ, सबैसँग गर्नुपर्छ र त्यो नगरेसम्म हुँदैन। यस्तो दलीय र आग्रह पुरा राखेर चाहिँ पनि हुँदैन। र हिजोको शीतयुद्धकालीन धङधङ्गी बोकेर पनि कहीँ पुगिँदैन। 21औँ शताब्दीको नयाँ सोच र विचार र देशको धरातलमा उभिएर राजनीतिक दलहरूले, नेताहरूले आफ्नो विचारलाई विकास गर्नु पर्यो र नेता, कार्यकर्ता, बौद्धिक र उद्योग व्यवसायीहरूले पनि खुला हृदयले भन्नु पर्यो भन्छु मैले। कोठामा तपाईँहरू भन्नुहुन्छ, यहाँ भन्नुहुन्छ, आफ्नो पार्टीमा भन्न सक्नुहुन्न कोही पनि तपाईँहरू, अनि हुन्छ कि? अनि तिनै नेता ठिक छैन भन्नुहुन्छ, गनगन गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, त्यहाँ गएर त्यो नेताको चाहिँ चाकडी गरिनँ भने मेरो नियुक्ति हुँदैन, मेरो व्यापार हुँदैन, मेरो के हुँदैन भन्न थाल्नुहुन्छ। त्यसैले यसो नगरौँ, हामी सबै इमान्दार बनेर हामी जे मनमा लागेको छ त्यो भनौँ, गरौँ। त्यसो भयो भनेदेखि चाहिँ पार्टी सुध्रिन्छ, नेता सुध्रिन्छन्, सुध्रेनन् भने विकल्प आउँछ भन्ने मेरो चाहिँ आग्रह। अब अर्जुनजीले योजना बनाउँदा स्रोत सुनिश्चित नगरिकन भन्यो, त्यसैले योजना बनाउँदा पहिले नै प्राथमिकरण गरेर स्रोत सुनिश्चित गरिनु पर्यो। त्यो हाम्रो चाहिँ अलिकति त्यो ध्यान नपुगेर हो। त्यसैले मैले राष्ट्रिय गौरवको योजना भनेर 17वटा जुन घोषणा गरेको थिएँ त्यति बेला नै मैले स्रोत सुनिश्चित हुनुपर्छ, अन्त बढी हुन्छ, किन मलाई थाहा छ अर्थमन्त्री भएको हुनाले झन्डै एक चौथाइ जति बजेट चाहिँ प्रायः सधैँ चाहिँ त्यो बचाया हुन्छ। त्यसैले त्यसलाई समय ध्यान दिएर त्यो बचेको चाहिँ यो राष्ट्रिय गौरवमा हाल्ने भनेर मैले विधि नै बनाएको थिएँ त्यति बेला। त्यसो गर्नु पाएको भए र अनि अर्को पनि के बनाइएको थियो भने जुन त्यसलाई सञ्चालन गर्ने चाहिँ मुख्य कार्यकारी अधिकृत हुन्छ त्यसलाई चाहिँ त्यो योजना पुरा नभएसम्म अब बदल्न पाइँदैन। गल्ती गरेछ भने कारवाही गर्ने, तर चाहिँ छिनछिनमा सरकार र मन्त्री फेरिने बित्तिकै फेर्न हुँदैन भन्ने कुरा लगायतका कुरा त मैले निर्देशिकै बनाएको थिएँ। त्यसअनुसार गरिएको भए यो मध्य पहाडीको यो हालतै हुँदैन थियो। त्यसैले हामीले चाहिँ योजना बनाउँदाखेरि स्रोत सुनिश्चित लगायत चाहिँ त्यसको स्थायित्व, व्यवस्थापनको स्थायित्व, नेतृत्व स्थायित्व पनि गर्नुपर्छ। अब यो कालो सूची व्यवसायीको तल पनि आएको छ, माथि पनि उहाँहरूले आएको छ। यसमा चाहिँ यो ब्याङ्कको व्यथित त भयो, तपाईँले चाहिँ 8%को चाहिँ ब्याजमा चाहिँ गर्ने अनि पछि 18 गर्नु पाइन्छ, त्यो बिल्कुल पाइँदै पाइँदैन। त्यसैले हामीहरू त यो हाम्रो कानुन र ऐन नियम पनि कस्तो पऱ्यो भने त्यो व्यवसायी ब्याङ्कको मालिकलाई केन्द्रमा राखेर गर्ने हो कि जनता त्यसलाई लिएर कर्जा लिएर चाहिँ उत्पादन वृद्धि गरेर रोजगारी सिर्जना गर्नेलाई हेर्ने हो। पैसादेखि पैसा खेलाएर नाफा कमाउनेले केन्द्रमा राखेर ऐन नियम तपाईँ बनाउनुहुन्छ, तर त्यो पैसा त कसैको जम्मा गरेको पैसा हो भने त्यसको चाहिँ सञ्चालकको पैसा हो, त्यो जनताको पैसा हो त्यो। त्यसले त्यो पैसा त फेरि अरू काममा लाउँछ, अर्को मान्छेले अरू व्यवसाय गर्छ, कमाउँछ, त्यसमा राख्नु पो दिया हो त्यसलाई, त्यो नासो भनेर पो दिया हो त्यो ब्याङ्कमा। हुँदा के अरे नासो राख्ने त्यो चाहिँ मालिक भयो, मनपरी ढङ्गले उसलाई मन लागेको ढङ्गले ब्याज उठाउनु पाउने, अनि त्यसको निम्ति चाहिँ लिलाम गरेर पनि तिर्दिनु पर्ने, हाम्रो ऐनै त्यसरी बनेको छ भने त्यो नै बेठिक छ भन्ने मेरो। त्यसैले ब्याङ्कको पुरै सुधार चाहिँ गरिनुपर्छ। त्यसो भयो भने चाहिँ साना उद्यमी व्यवसायी जुन अहिले समस्यामा परेका छन् र त्यसले उनीहरू मात्रै होइन देशै समस्यामा परेको छ, यसको चाहिँ समाधान हामीले समष्टिगत ढङ्गले खोज्नुपर्छ। र घर भाडाको पनि हाम्रो त कस्तो चोर बुद्धि भयो भने घर भाडा जुन मालिकको त्यसले हो नि त तिर्नुपर्ने, किन म आफूलाई याद छ त्यो मैले स्कुलको निजी र प्राइभेटको र सरकारीको चाहिँ सन्तुलन मिलाउँ भनेर मैले त्यति बेला नै त्यसो निजी विद्यालयहरूलाई अलिक कर भनेर लगाएँ। उनीहरूले के गरेछन् भने अनि त्यो बाबुआमाको फिस फेरि फिस बढाउने भने हो, मैले समातेर बोलाएर भने तिम्रो नाफाबाट चाहिँ तिर्ने भने हो भने मैले त्यो फिस बढाएपछि त फेरि मार त विद्यार्थी परिहाल्यो, त्यो मार पऱ्यो भनेर चाहिँ कर लगाउने, अनि ऊ चाहिँ बढी बाठो भएर अनि त्यो बढाएको कर चाहिँ फेरि फिसमा थप्ने भयो, यो चोर तरिका भएन। अनि यो घर बहाल कर पनि त्यही हो, मेरो पालामा पनि मैले त्यो सुरु गरेको थिएँ, गर्ने भनेर चाहिँ मैले सुरु गरेको थिएँ, पछि सायद हरायो। त्यो बहाल कर भनेको त घरवालाले तिर्ने हो, त्यो कहाँ त्यो त्यहाँको व्यवसाय गर्ने मान्छे तिर्न सक्छ भन्नु त, अनि उठाक पल्टेन अनि सटर बन्द हुँदैन। त्यसैले यसमा कडाइपूर्वक नियम बनाएर नियमन गर्नुपर्छ। राज्य भनेकै त्यही हो त, राज्यले त गर्नुपर्ने काम चाहिँ नगर्ने, गर्नुपर्ने ठाउँमा चाहिँ कडाइ नहुने, अनि नचाहिने ठाउँतिर गइसकेपछि अनि देश बन्छ। समय कम छ, म अब धनी गरिब छिमेकी अझै झगडा गर्ने रोक्ने कसरी रोक्ने भने अलिकति चाहिँ त्यो यो अहम र अलिक ईर्ष्या डाहा त अलिकति भइहाल्छ, त्यसरी गर्ने चाहिँ होइन। त्यो धनीले अलिकति आफ्नै मेहनतले धन कमाएको छ भने त्यसलाई सम्मान गर्नु पऱ्यो, उसले पनि चोरेर ठगेर गरेछ भने नियम विधिअनुसार त्यसलाई टुङ्गो लाउनु पऱ्यो। तर धनी भयो भन्ने बित्तिकै त्यो त्यसलाई चोरै हो भने त्यसलाई डाहा गरिने, आफू चाहिँ केही पनि नगरी पनि गर्ने भएन। तर फेरि अलिकति धन कमाउने अलिक सम्पन्न हुने बित्तिकै छिमेकी अलिकति गरिब छ भने फेरि त्यसलाई हेप्ने पनि गर्नु भएन। त्यसैले यो मानवीय कुरा पनि हो र मुख्य कुरो त फेरि सही चाहिँ दृष्टिकोणकै कुरा हो। अब भूपुको विषय जुन उहाँले अलिकति उठाउनु भएको छ, यसमा अब हेर्नुहोस्, एउटा देशको नागरिक अर्को देशको सेनामा गएर लड्ने भने एउटा सैद्धान्तिक ठिक कुरा चाहिँ होइन, किनकि त्यो सेना भनेको राज्यको सुरक्षाको निम्ति हुन्छ, त्यसको भने हामीले नागरिकता भनेर बाँड्छौँ, त्यो नागरिकता भनेको त्यस देशप्रति प्रतिबद्धता हो नि त। अब एउटा देशप्रतिको प्रतिबद्धता एउटाको नागरिकता लिइरहेको छ, पैसाको जागिरको निम्ति फेरि अर्को गएर अर्काको निम्ति मरिरहेको छ, उसले पऱ्यो त आफ्नै देश विरुद्ध लड्नुपर्छ नि, उसले लडिँदैन भन्न त पाइँदैन भने यस्तो त्यो ठिक चाहिँ होइन। हेर्नुहोस्, बाध्यतावश हामीले गरिहालियो है, त्यो त्यही पनि अब रोज केही नहुनुभन्दा कमसेकम साथीभाइहरूले चाहिँ नागरिकले रोजगारी पाएको छैन भन्ने कुरा त गरियो, तर सिद्धान्तमा त्यो ठिक होइन, मलाई ठिकै लाग्दैन। कि त राष्ट्रिय राज्य भन्ने नराखौँ, नागरिकता भन्ने नराखौँ, हामी विश्वका नागरिक वसुधैव कुटुम्बकम भन्छ हाम्रो शास्त्रले, सबै वसुधैव कुटुम्बकम, कुनै नागरिकता छैन, जो मान्छे जहाँ गए पनि बसे हुन्छ भने ठिक छ, त्यसो गरौँ। होइन राष्ट्रिय राज्य बनाउने र आफ्नो राष्ट्रको त्यो लोयल्टी परिचय भने नागरिकताको चाहिँ एउटा लिने अनि पैसाको निम्ति अर्काको गएर लड्ने भने त्यो चाहिँ ठिक छैन भन्ने मेरो जे होस्। अब भइसक्यो हुनाले यसले यो बडो संवेदनशील विषय छ, अब हाम्रा भूपू साथीहरूलाई बडो चाहिँ पर्छ। फेरि यसो मैले बिचको बाटो अहिले मैले के भन्न खोजेको भने जबसम्म यसको विकल्प खोजिँदैन, देशले आफ्नै रोजगारी व्यवस्था गर्न सक्दैन, त्यति बेलासम्म यसको नियमन चाहिँ गरौँ र चाहिँ देश एक दिन सम्पन्न भइसकेपछि त आफ्नो देशको नागरिक स्वतः नै देश फर्कन चाहिँ जाँदैन, त्यो वातावरण नभएसम्म यसलाई चाहिँ नगिजलाउँ भनेर अहिले मध्यमार्गी उपाय चाहिँ लिएकै हो। र जहाँ अग्निपथको कुरा छ त्यो चाहिँ अलिक ठिक जस्तो लाग्दैन। त्यहाँ त उनीहरूले त 4 वर्ष कति गरेर छोडिदिने, पेन्सन पनि नदिने भने त्यस्ता गर्दा के अर्थ भयो भन्नु त। युवा अवस्थामा गएर अलिकति प्रयोग गर्ने अनि पछि फेरि चाहिँ तिनलाई चाहिँ बिचली बाटो छोड्दाखेरि उनलाई पनि फाइदा भएन। फेरि खतरनाक त के हुन्छ भने बन्दुक बोल्न चलाउन चाहिँ सिकाइदिने अनि बेरोजगार बनाइदिने भएपछि त त्यसले त झन् एउटा विद्रोहको अर्को बाटो खोलिदिएको मात्रै हुन्छ। त्यसैले त्यो तरिका चाहिँ ठिक चाहिँ होइन। त्यसैले हामीले त्यसलाई चाहिँ त्यही ढङ्गले सोच्नु चाहिँ पर्छ। फेरि अर्को माओवादी अजन्मदैन, किन आवश्यक छैन। यो राजतन्त्र निरङ्कुशता ढाल्नको निम्ति विद्रोह आवश्यक थियो, त्यो त लोकतन्त्र ढोका त खोलिसक्यो, आइसक्यो भने अबको चाहिँ अब पनि विद्रोह हुन्छ, आन्दोलन हुन्छ, तर त्यस्तो हतियार बन्द भएर त भूमिगत भएर अब हिँड्न पर्दैन। तपाईँ त अब चाहिँ सोसियल मिडियाको चाहिँ प्रयोग गरेर लाखौँ करोडौँ जनता सडकमा उत्रेर त्यहीँ दबाब दिएर रूपान्तरण परिवर्तन ल्याउन चाहिँ सकिन्छ। अबको परिवर्तन क्रान्तिको बाटो भनेको चाहिँ लाखौँ जनताले चाहिँ दबाब दिएर चाहिँ संविधान संशोधन व्यवस्था पनि सुधार गर्नेतिर जान्छ, हतियारै उठाउनु पर्ने स्थिति आउँदैन। अब बाहिर विदेशीले आक्रमण गरेछ, अब यहीँ देशभित्रै सैनिक ऊ भएछ भने एउटा कुरा हो, नत्र सामान्य अवस्थामा चाहिँ फेरि माओवादी फेरि जन्मन्छ कि भनेर हामी सोच्नु होइन, त्यो आवश्यक पनि अब छैन। अब संविधान संशोधन मैले फेरि भनिसकेँ, भ्रष्टाचार र यहाँको अहिले कुरा आएको छ। मैले चाहिँ छ त्यो भ्रष्टाचार त हामीले 5-6 भन्ने माध्यममा सुशासन एउटा विषय चाहिँ बनाएका छौँ। मैले यहाँ जोड किन नदिएको हो भने सन्दर्भ अर्को भएको हुनाले हो। त्यसैले भ्रष्टाचारबाट जुन हाम्रो चाहिँ राजस्वको ठुलो अंश चुइन्छ, फेरि कमिसनखोरीबाट अपचलन भएर जसरी विकृति भ्रष्टीकरण भएको छ, हाम्रा हिजोका त्यत्रा क्रान्तिकारी नेताहरू समेत सुन तस्करी र आदि गएको जुन बडो लाजमर्दो स्थिति सिर्जना भइराखेको छ, यसको चाहिँ अन्त्य गर्नै पर्छ। त्यस निम्ति एउटा त बलियो विधिको शासनै हो, त्यसैको निम्ति हामीले बलियो चाहिँ एउटा स्वतन्त्र स्वाधीन लोकपालको व्यवस्था गरौँ भनेको छ हामीले। केन्द्रमा, प्रदेशमा, स्थानीय तहसम्म जनताप्रति नै उत्तरदायी भएको अधिकार सम्पन्न त्यस्तो लोकपाल भयो भने त्यसले चाहिँ सबैलाई छानबिन गरेर कारवाही गर्न सक्छ। त्यसो नहुँदा अहिले खालि छोरी कुट्ने बुहारी तर्साउने जस्तो मात्रै जुन भइरहेको छ, एउटा सत्तामा आएछ अर्कोलाई तर्साएको छ, अर्को आएछ अर्कोलाई तर्साएको छ, त्यसो गरेर हुँदैन र भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ र त्यो भनेको चाहिँ एउटा अधिकार सम्पन्न लोकपालको व्यवस्था गरेर नै त्यो हुन्छ भन्ने हाम्रो चाहिँ धारणा चाहिँ हो। अब खुला सिमाना आदिबारे मैले भनिसकेको छु। अब जगन्नाथजीले अब रेलको कुरा केपीजीको भने त्यो उहाँलाई पनि सोध्यो, उहाँ यही हाम्रो यस्तै गफास्टको प्रवृत्तिले हामीले बिग्रिएको हो। उहाँले अनि त्यो आउँछ, भोट आउँछ, जनता त्यस्तै छ, फेरि उहाँले भनिदिनु भयो आउँछ भनेर दिनु गर्नुहुन्छ क्या तपाईँले भन्नु त? भनेको किन कसरी ल्याउनुहुन्छ, त्यसको चाहिँ कति लागत हुन्छ, कति त्यसको चाहिँ फाइदा हुन्छ भनेर सोध्नु परेन। तपाईँले त गर्नुहुन्छ नि त, लगानी गरेपछि त कति रिटर्न दिन्छ भन्ने आधारमा प्राथमिकता चाहिन्छ। फेरि रेलको म विरोधी होइन, रेलको चाहिँ एउटा चाहिँ पूर्व पश्चिम कमसेकम एउटा पूर्व पश्चिम रेल चाहिँ एउटा बनाऊ भनेर मैले पनि त्यो राष्ट्रिय गौरवका मध्येमा सोचे हो त्यति बेला पहिले। तर पहिले सडकले त जोडौँ, सडकले जोडिसकेपछि दोस्रो चरणमा चाहिँ बल्ल चाहिँ रेलले जोड्दा ठिक हुन्छ भन्ने, तर जहाँ पायो त्यहीँ रेल ल्याइदिन्छु भनेर यस्ता गफास्ता कुराहरू गर्नु चाहिँ उपयुक्त होइन। जनताले पनि खबरदारी गरी यस्ता हावाखारी कुरा नगर्नुहोस् भनेर चाहिँ भन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब अर्को यो माइग्रेसन लेबर र शिक्षा प्रणाली भन्नु ठिकै हो, हाम्रो चाहिँ ध्यान नपुगेकै हो। अब हामीले चाहिँ कमसेकम विदेश सकेसम्म त आफ्नो नागरिकलाई देशभित्रै रोजगारी नै दिनेका निम्ति गर्नुपर्छ हामीले। अब केही समयसम्म चाहिँ विदेश जानुपर्ने जुन आवश्यकता पनि पर्न सक्छ, बाध्यता, त्यसको निम्ति चाहिँ कमसेकम हाम्रा चाहिँ श्रमिकहरूलाई उचित चाहिँ शिक्षा र चाहिँ तालिमहरू दिएर प्रविधिहरू सिकाएर पठाउन सक्यौँ भने उनीहरूको आम्दानी बढ्छ र त्यसले उनीहरूलाई पनि र देशलाई पनि फाइदा चाहिँ हुन्छ। अब भक्ति न्यौपानेजीले पनि धेरै कुरा सुशासनबारे भन्नु मैले भनिसकेँ। स्वदेशमै रोजगारी लगायतका त अब हाम्रा चाहिँ जुन मैले अहिले नै भने एउटा त पूर्वाधार ठुलो क्षेत्र हो, राम्रोसँग पूर्वाधार पुरा गरियो भने त्यसले त लाखौँ रोजगारी सिर्जना गर्छ नि त। जुनसुकै देशमा जस्तै उसले दोस्रो विश्वयुद्धको बेलामा जुन ठुलो मन्दी भयो अमेरिकामा, त्यति बेला किन्सिल भन्ने चाहिँ अर्थशास्त्रीले जुन विचार ल्याए र रुजवेल्ट जस्ता चाहिँ अमेरिकी जुन पुँजीवादी व्यवस्थाका राष्ट्रपतिले समेत ठुला ठुला पूर्वाधार बनाएर लाखौँ रोजगारी सिर्जना गरेका थिए उनले। त्यसो भएको हुनाले एउटा त ठुला ठुला पूर्वाधारहरू छिटो पुरा गर्ने र त्यसमा चाहिँ दक्ष र अदक्ष अर्धदक्ष सबै श्रमिकहरू लगाउने एउटा तरिका। अर्को कृषिको आधुनिकीकरण र व्यवसायीकरणले पनि ठुलो जुन बाहिर विदेश गइरहेछ त्यसले यहीँ गर्न सक्छ। तेस्रो भनेको त उद्योग धन्दा नै हो, उद्योग धन्दालाई नै प्रश्रय दिएर त्यसमध्ये सानो र मध्यम नै बढी हुन्छ हाम्रो सन्दर्भमा। त्यो ठुलोको पुँजी लगानी पनि बढी, बजार पनि सानो भएको कारणले साना र मध्यम नै। तर त्यसको निम्ति भारतसँग फेरि पनि म भन्छु, भारतको एउटा सीमाको नियमन र अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार पनि त सानो कमजोर देशले त लाभ लिन सक्छ नि त। कतिपय चाहिँ गैर कर चाहिँ प्रावधानहरू राखेर आफ्नो बजारको सुरक्षा गर्न सक्छ। त्यसमार्फत चाहिँ आफ्नो बजारको सुरक्षा बलियो भने देशमा नै उत्पादन बढ्छ। सँगसँगै सेवा क्षेत्र, पर्यटन लगायत र IT लगायतका चाहिँ हाम्रा फेरि यी तुलनात्मक लाभका नेपालका क्षेत्र हुन्। यहाँबाट चाहिँ लाखौँको चाहिँ रोजगारी वर्षेनी चाहिँ दसौँ लाखको रोजगारी सिर्जना गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब राज्य निजी के भूमिका भन्ने कुरा हामी गरौँला। मुख्य रूपमा त राज्यले गर्ने भूमिका त शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा तत्काल अहिले सन्दर्भमा यसको दायित्व राज्यले लिने, अरू चाहिँ बजारमा दिने नै हो। तर बजारको निम्ति पनि मेरो भनाइ फेरि के छ भने त्यसको निम्ति राज्यले चाहिँ उपयुक्त नियम कानुन र संरक्षण दिनु पर्यो, ब्याङ्किङमा सुधार गरिनु पर्यो र बजारको सुरक्षाको निम्ति फेरि पनि भारतसँग नै हामीले सम्बन्ध मिलाउनु पर्यो भने त्यसो हुन सक्यो भने देशको चाहिँ समृद्धिको दिशामा जान्छ। अब अनि यो तपाईँ आफैले खै तपाईँको अस्थायी त भन्नुभयो, अब यो तपाईँको बारेमा यसो हेर्दाखेरि त्यो लाग्न सक्छ। तर सुरुमा के हुन्छ भनेदेखि विचार निर्माण, त्यसको निम्ति एउटा क्रिटिकल मास भन्छ क्या नि, त्यो तयार गर्न अलि समय लिन्छ। हामी चाहिँ कस्तो आदर्शवादी सोच राख्छौँ भने एउटा भनिदियो त तुरुन्तै सबैले बुझिहाल्छन्, वारेर सबै मान्छे लागिहाल्छन्, अनि त्यो बलियो शक्ति बनिहाल्छ भन्ने। कहाँ त्यस्तो भएको छ भन्नुहोस् इतिहास, कुन त्यस्ता महापुरुष मलाई बताइदिनुहोस् त। कसले उसले भन्ने बित्तिकै एउटा प्रवचन दिने बित्तिकै लाखौँ मान्छे चाहिँ आएर चाहिँ त्यो भन्ने कहाँ भएको छ? गौतम बुद्ध भन्छौँ, गौतम बुद्धका थिए चेला मर्ने बेला एक्लै त्यो पाँचजना साथी लिएर तपस्या गर्न बसे, पाँचजनाले छोडिदिए, एक्लै बसेर त्यहाँ ध्यान गरेर बल्ल बुद्धत्व प्राप्त गरे। अनि केही उनका चाहिँ चेला थोरै मात्रै उनका थिए।
त्यो अशोक 200 वर्षपछि, झन् 200 वर्षपछि सम्राट अशोकले नै फेरि खोजेर स्थापित गरिदिएपछि नै बुद्धिज्म फैलिया हो। हाम्रा रामकृष्णका आदिका कुराहरू गर्नुहुन्छ तपाईँहरू, तिनी त अब कतिको ऐतिहासिक पात्र हो थाहा भएन, तर क्राइस्ट र यो मुहम्मदहरू त चिनिएकै पात्र हुन्, तिनका कति थिए चाहिँ चेला भन्नुहोस् त। त्यसै भएको भने एकैचोटि त्यो हुँदैन। र त्यो त धार्मिक कुरा भयो। राजनीतिक कुरा गर्नु त्यो बिपीकै कुरा गर्नुहोस् तपाईँले। अब म के थियो मर्ने अवस्थामा क्या हो, महान हो नेपाली, आधुनिक नेपाली इतिहासका चाहिँ सबभन्दा अगुवा मान्छे बिपी कोइरालै मान्छु मैले, तर उहाँको के हालत भयो भन्नुहोस् त। मर्ने बेलामा त बडो भइहाल्छ, 36 सालको जन्मसङ्ग्रह हार्नुभयो उहाँले, 39 सालमा मर्नुभन्दा केही महिना अगाडि भेटेको छु मैले उहाँलाई, बडो निराश अवस्थामा मर्नुभयो। अनि अहिले सबै महान बिपी भन्ने पुष्पलाल, मैले 35 सालमा मरेको, मैले उहाँको चाहिँ दाह संस्कार गरेको छु दिल्लीमा, सबैले गद्दार पुष्पलाल भनेर चाहिँ सबैले भने, थुथु गर्थे सबैले, अहिले सबै घरमा चाहिँ पुष्पलाल छन्। त्यसैले एकैचोटि हुँदैन। सही मान्छे, वैज्ञानिक चिन्तन राख्ने मान्छे निरन्तर लागिराख्नुपर्छ। अनि मान्छे बिस्तारै एउटा क्रिटिकल मास बनिसकेपछि, एउटा शक्ति बनिसकेपछि अनि अरू थपिन्छन्। त्यसै त्यही बाटोमा अहिले हामी छौँ। त्यसले हामी नयाँ गोरेटो कोर्दैछौँ। केही गाह्रो छ तर केही वर्ष धैर्य गरेर लाग्नुपर्छ भन्ने हामीलाई थाहा छ। धैर्यतापूर्वक लाग्छौँ र हामी आफ्नो गन्तव्यमा पुग्छौँ। कमसेकम मलाई चाहिँ त्यो विश्वास छ। अब ल है, अब शिवकलाजीले सहकारीकै जुन कुरा गर्नुभएको छ, घर घर भन्ने कुरो बिल्कुल सही छ। त्यसैले यसमा हामी के गरौँ भने यो त हाम्रो चाहिँ अलिक समस्याको अलिक फरक त फरक हो। ब्याङ्कको कमसेकम नियमन गर्छ राष्ट्र ब्याङ्कले, तर उल्टो गरेको छु मैले अहिले पनि भनिसकेँ, ब्याङ्कहरूको पछ्याइ गर्छ त्यसले। अब हामीले यो सहकारीको हकमा चाहिँ त त्यो छाता त्यस्तो ऐनै बनाएर हिँड्थ्यो, नियमनकारी संस्था नै रहन्छ। म आफूले हुन त मन्त्रालय बनाएको मैले, त्यो फेलगाल हो, सहकारी र गरिबी निवारण मन्त्रालय भन्ने मैले बनाएको, सहकारी सम्बन्धी छुट्टै चाहिन्छ भनेर घर घरमा गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नारा पनि मैले ल्याएको हो। र प्रत्येक अहिलेका जुन वडा छन्, त्यति बेलाका गाउँपालिका थिए, ती सबै त्यहाँ 3500 कति थिए, ती सबैमा चाहिँ एक एक लाख दरले मैले बजेट विनियोजन गरेको पनि हो। भले राम्रोसँग चलाउन सकेन, तर कयौँ ठाउँमा चले पनि रहेछ। म परार मध्य पहाडी लोकमार्गमा जाँदा त्यति बेला मैले लाग्थ्यो 1 लाखबाट चलाएको भनेर धेरैले भन्नुहुन्थ्यो। त्यसैले त्यसको निम्ति चाहिँ मलाई अहिले पनि थाहा नभएको के हो भनेदेखि त्यो पनि एउटा चाहिन्थ्यो, नियमन गर्ने निकाय चाहिन्थ्यो। त्यो चाहिँ राष्ट्र ब्याङ्क जस्तै एउटा स्वतन्त्र अर्को एउटा निकाय जसले सहकारीको चाहिँ नियमन गर्छ र यस्तो जुन अपचलन भइरहेको छ त्यस्तो हुन दिँदैन र त्यो प्रकारको ऐन बन्नु नबनेर यस्तो भएको हो, त्यो बन्नुपर्छ। त्यसो भएपछि यसको हल हुन्छ भन्ने नै हो। सँगसँगै चाहिँ यो जुन फरार छन् पछि भनिराख्नु भएको छ, यस्ताको निम्ति त अब राज्यले चाहिँ आफ्नो शक्तिको चाहिँ प्रयोग गरेर तिनीहरूलाई मार्फत चाहिँ जो बचतकर्ताहरूको जुन रकम हो त्यो चाहिँ फिर्ता गराउनुपर्छ र त्यस्तालाई चाहिँ दण्डित गर्नुपर्छ। मैले अहिले र अब निर्मल श्रेष्ठजीले, निर्मला ब्यानर्जीले चाहिँ अब दर्शनबारे नयाँ किताब आदि के भन्नु खोज्नु भएको छ, यो बारे राम्रो बहस भइरहेछ। तर यसको चाहिँ तपाईँले इन्टरनेटमा पनि पाइन्छ हेर्नुहोस्। म त्यसो भएर अलि दुःख लाग्छ, अलि पढ्छन् कि भनेर म अहिले यसो मैले पढेको यसो राखेको हुन्छु, कसैले हेर्दैन। मेरो ट्विटरमा एक्समा त आजकल म पहिले बिहान बिहान तपाईँले हेर्नु, म प्रायः बिहानै उठेर चाहिँ 5 बजी उठेपछि चाहिँ यसो हेर्छु मैले बाथरुम लागेर काम गर्ने बेलामा। अनि यसले राम्रा चाहिँ चिन्तक अध्येता मान्छेहरू जुन यो ले के भने, के उनको चाहिँ के सोचपत्र के निस्क्यो, के आविष्कार भएछ भन्ने कुरो मैले यहाँ फलो गरिरहेको हुन्छु। अलि राम्रो लाग्यो भने मैले सेयर गर्छु, तर पढे मात्रै कोही पनि त्यो देख्दिनँ। र पछिल्लो तपाईँलाई एउटा भन्छु, हालसालै चाहिँ एउटा यो जोसेफ स्टिग्लिज र यो हार्वर्डका चाहिँ एउटा प्रोफेसर दानी रोद्रिक भन्ने छ, तिनले एउटा संयुक्त पेपर निकालेका छन् र यो चाहिँ विकासशील देशको चाहिँ बाटो के हुनुपर्छ भन्ने कुराको चर्चा उनले गरेका छन्। क्या सुरुमा भनिन्थ्यो चाहिँ औद्योगिकरण गर्ने भनिन्थ्यो, पछि कृषिको आधुनिकरण भनियो, कतिले चाहिँ सेवा र पर्यटन भन्ने चलन छ। त्यसैले आफ्नो आफ्नो सापेक्षतामा गर्नुपर्छ भन्ने कुरा चाहिँ तिनले त राम्रो बहस चाहिँ गरेका छन्। त्यसैले हामीले त्यसलाई रेफरेन्स मानेर हामीले हाम्रै सन्दर्भमा हामीले कृषिको रूपान्तरण पनि गर्नुपर्छ, हामीले उद्योगमा पनि ध्यान दिनुपर्छ, सेवा तिनटैको एकैचोटि गर्नुपर्ने ठाउँमा चाहिँ हामी छौँ। त्यसो भएको हुनाले त्यो राम्रो बहस तिनले चाहिँ चलाएका छन्। यो मैले भन्न खोजेको अहिले क्रिटिकल मोडर्निजमको लगायतको बहस पनि ती अध्येताहरूले चाहिँ अगाडि चाहिँ सारेका छन्, तपाईँले हेर्नुहोला भन्ने मेरो तपाईँलाई आग्रह छ। अब सुभाष आचार्यजीले दलले युवालाई उद्योग गर्नुपर्छ खै भन्नुभएको थियो, गर्नुपर्छ। हामीले त सुरुमा नै नयाँ शक्ति अभियान सुरु गर्ने बित्तिकैदेखि नै हामीले एउटा विभाग उत्पादन तथा स्वरोजगार विभाग भनेर बनाएर एउटा हाम्रो सिनियर साथीकै नेतृत्वमा त्यो हामीले चाहिँ चलाएका छौँ। र त्यसको निम्ति चाहिँ एउटा त राज्यले त्यो खालको नीति बनाउनुपर्छ भनेर पहल गर्ने दबाब दिनको निम्ति, दोस्रो चाहिँ हामी आफैले मोडेल काम चाहिँ विभिन्न तहमा गर्ने भनेर पनि हामीले चाहिँ गरेका छौँ। र अहिले पनि हाम्रो चाहिँ पूर्व संविधान सभा सदस्य भक्तबहादुर शाहको नेतृत्वमा त्यो विभाग बनाएर हामीले त्यसले देशव्यापी रूपमा मोडेल कामहरू गर्ने भनेका छौँ। त्यसैले सबै राजनीतिक दलहरूले पनि त्यसो गर्नुपर्छ। हामी त भर्खरै सुरुवात गर्दैछौँ, चर्चामा छैनौँ, तर ठुला पार्टीहरूले पनि त्यो अभियान चलायो हुन्छ नि। खालि कमिसनखोर लिएर ठेक्कापट्टा लिएर मान्छे आउनुको साथ हकार्न सकिन्न। म त हकारै पठाउँदा अर्थमन्त्री छँदै मान्छे यसो लिएर आउँथ्यो भने बुझिहालेँ, यसले कमिसन खाने मान्छे लिएर आएको भनेर तिमी नआऊ। माओवादी भन्ने साथीले त मै माओवादी छु साथी किन आउँछ भन्थेँ मैले, म बुझ्छु नि माओवादीको समस्या भन्थेँ मैले। अब अहिले हाम्रा कार्यकर्ताहरूले नेताहरूले कसैको ठेक्कापट्टा ल्याएको स्वतः बुझिँदैन। म लाजै नमानी भन्ने, यहाँ चाहिँ 20 लाखको चाहिँ हालिदिनु पऱ्यो भने 20 लाख भनेको त्यसमध्ये 5 लाख 4 लाख 2 लाख मैले खान्छु भने हो भने त्यस्ता बोकेर आउने कार्यकर्ताको साटो तिमीलाई त फट्काएर बाबु तिमी यसो लिएर नआऊ नानी, र तिमीले यसो गर बरु उत्पादनमा लाग, यसो व्यवसाय गर र यो बरु सरकारका चाहिँ यही चाहिँ निकायहरूबाट चाहिँ तपाईँले सुविधा चाहिँ पाउनुहुन्छ लिनुहोस्, नभए चाहिँ हामी बनाउँछौँ भन्नुपर्छ। त्यसले सबै दलहरूले त्यसो गरून् भन्ने मेरो आशा छ। हस्त साथीहरू, यहाँहरूले यदि अवसर दिनुभयो यहाँहरू सबैलाई धन्यवाद। विशेषतः हाम्रो उद्योग वाणिज्य सङ्घका साथीहरूले यो जुन।